आजको भागमा चाहिँ लोकसेवामा पटक पटक सोधिएका र अझ पनि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरूको सङ्गालो लिएर उपस्थित भएको छु। यी प्रश्नहरू विभिन्न परीक्षामा सोधि पनि सकेका छन्। यसमा चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको इतिहासमा पहिलो मदन पुरस्कार पाउने महाकाव्यको नाम चाहिँ मानव हो, जसका लेखक को हुन् भनेर सोध्न सक्छ। यसको सही उत्तर हो मोदनाथ पसरित। उहाँले चाहिँ विक्रम सम्वत 2023 मा चाहिँ पहिलो मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसै गरेर मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास चाहिँ मन हो। यसको प्राप्त गर्ने व्यक्ति चाहिँ लीलादोष थापाले विक्रम सम्वत 2014 सालमा प्राप्त गर्नुभएको थियो। त्यसै गरेर पहिलो कविता, मदन पुरस्कार प्राप्त गर्ने पहिलो कविता चाहिँ विस्फोट हो। यसको लेखक चाहिँ भीमनिधि तिवारी हुन्। उहाँले विक्रम सम्वत 2017 सालमा प्राप्त गर्नुभएको थियो। त्यसै गरेर पहिलो कथा चाहिँ नयाँ सडक हो। नयाँ सडकको गीत भन्ने कथाले चाहिँ पहिलो मदन पुरस्कार प्राप्त गरेको थियो। उक्त कथाका लेखक चाहिँ रमेश विकल हुनुहुन्थ्यो। त्यसै गरेर प्रश्न नम्बर 2 मा गिफ्ट टु the earth अभियान कुन संस्थासँग सम्बन्धित छ? गिफ्ट टु the earth अभियान कुन संस्थासँग सम्बन्धित छ भन्दा डब्लुडब्लुएफसँग सम्बन्धित छ। यो चाहिँ विश्व वर्ल्ड वाइड फन्ड भन्ने, वाइल्ड फन्ड भन्नेसँग सम्बन्धित हो। डब्लुडब्लुको मिनिङ चाहिँ। यसको स्थापना 1961 अप्रिल 19 गते भएको थियो। यसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। यसको डब्लुडब्लुएफ अथवा गिफ्ट टु अर्थ केसँग सम्बन्धित छ भन्दाखेरि यो वन्यजन्तुको संरक्षण गर्न चालेको एउटा अभियान हो भने यसको आदर्श वाक्य चाहिँ फर अ लङ प्लानेट हो। फर अ लङ प्लानेट हो यसको आदर्श वाक्य चाहिँ। यो चाहिँ डब्लुडब्लुएफ चाहिँ केसँग सम्बन्धित छ अथवा गिफ्ट टु अर्थ चाहिँ वन्यजन्तुको संरक्षण गर्न चालेको अभियानसँग सम्बन्धित छ। त्यसै गरेर प्रश्न नम्बर 3 मा पुरानो संसार उपनामले चिनिने महादेश कुन हो? पुरानो संसार उपनामले चिनिने महादेश चाहिँ युरोप हो। नयाँ संसार भनेर उत्तर अमेरिकालाई भनिन्छ, सेतो महादेश भनेर अन्टार्कटिकालाई भनिन्छ, कालो महादेश भनेर अफ्रिकालाई भनिन्छ भने संसारको छानो भनेर एसियालाई भनिन्छ। यसै गरेर प्रश्न नम्बर 4 मा तोड्के झरना कुन जिल्लामा पर्छ? यो पनि सोधिन्छ। तोड्के झरना इलाम जिल्लामा पर्छ, सुलीघाट झरना डोल्पामा पर्छ, गङ्गा जमुना झरना धादिङमा पर्छ भने रातपाटे झरना ओखलढुङ्गामा रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 5 मा विद्युतको आवृत्तिको आधारमा समय मापन गरिने यन्त्रलाई के भनिन्छ भन्दा विद्युतको फ्रिक्वेन्सीको आधारमा चाहिँ समय नाप्ने यन्त्रलाई चाहिँ इलेक्ट्रोनिक घडी भनेर भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा शान्ति प्रेमी राजा भनेर कसलाई चिनिन्छ? शान्ति प्रेमी राजा भनेर राजा वीरेन्द्र शाहलाई चिनिन्छ। त्यसै गरेर शान्तिश्री मात्र भन्यो भने प्रचण्ड देवलाई, लौह पुरुष भनेर गणेशमान सिंहलाई, सिमसिमे राजा भनेर शिवसिंह मल्ललाई चिनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 7 मा विश्वको सबैभन्दा पुरानो धातु कुन हो? विश्वको सबैभन्दा पुरानो धातु चाहिँ तामा हो। महँगो धातु रेडियम हो, गह्रौँ धातु ओस्मियम हो, हलुको धातु लिथियम हो। यो पटक पटक सोधिसकेको छ। यो चाहिँ महँगो रेडियम, गह्रौँ ओस्मियम, हलुको लिथियम, पुरानो चाहिँ तामा। यो महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर नेपालको इन्टरनेटमा पहिलो पटक कुन तस्बिर अपलोड गरिएको थियो? इन्टरनेट चाहिँ सुरु हुँदाखेरि पहिलो पटक सन् 1995-94 मा चाहिँ गणेश भगवानको फोटो चाहिँ अपलोड गरिएको थियो नेपालको इन्टरनेटमा चाहिँ। सन् 1995 मा चाहिँ यो फोटो अपलोड गरिएको थियो। अब इन्टरनेटका जन्मदाता चाहिँ ल्यारी रोबर्ट हुन्। ल्यारी रोबर्टले इन्टरनेटलाई प्रतिपादन गर्नुभएको थियो भने नेपालमा इन्टरनेटको प्रयोग सन् 1994 मा मर्कन्टाइल कम्पनीले गरेको हो। कुन कम्पनीले गरेको थियो, कहिलेबाट सुरु भएको थियो भनेर सोध्न सक्छ। मर्कन्टाइल कम्पनीले सन् 1994 मा प्रयोग भएको थियो। त्यसको 14 महिनासम्म चाहिँ त्यो फोटो राखेर चाहिँ यसलाई चाहिँ परीक्षण गरिएको थियो। त्यसै गरेर नेपालमा टेलिफोनको सुरुवात चाहिँ 1970 मा भयो भने मोबाइल फोनको सुरुवात चाहिँ विक्रम सम्वत 2056 सालदेखि भएको थियो। त्यसै गरेर नेपालको राष्ट्रिय झन्डा अङ्कित सूर्यमा कतिवटा कोण छन् भन्दाखेरि 12वटा कोण रहेका छन्। अर्को प्रश्न नम्बर 10 मा अब यसमा चाहिँ प्रश्न भन्दा पनि नेवार जातिको पुरोहितलाई देउबाजु भनिन्छ। नेवारको देउबाजु, थारूको पुरोहितलाई भर्रा वा गुरुवा, मगरको पुरोहितलाई चाहिँ भुसाल, तामाङको पुरोहितलाई लामा भने राईकोलाई डोपा भनिन्छ। यो पनि धेरै पटक सोधिएको प्रश्न हुनसक्छ। 11 मा चाहिँ नेपालमा दौत्य सम्बन्ध कायम भएको पहिलो भन्ने हो। पहिलो एसियाली राष्ट्र भारत हो। पहिलो एसियाली राष्ट्र भारत हो। दोस्रो दक्षिण अमेरिका, पहिलो एसियाली राष्ट्र चाहिँ भारत, पहिलो दक्षिण अमेरिकी मुलुक अर्जेन्टिना, पहिलो युरोपेली मुलुक बेलायत, पहिलो अफ्रिकी मुलुक चाहिँ इजिप्ट हो। उत्तर अमेरिकी मुलुक उत्तर अमेरिका हो। पहिलो अस्ट्रेलियन मुलुक चाहिँ अस्ट्रेलियन हो।
त्यसै गरेर प्रश्न नम्बर 12मा इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको स्थापना कहिले भएको थियो? आइएयु इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको स्थापना सन् 1919 जुलाई 25मा भएको थियो, जसको प्रधान कार्यालय चाहिँ फ्रान्सको पेरिसमा रहेको छ। यो अन्तर्राष्ट्रिय अनुसन्धानसँग सम्बन्धित विषयमा अध्ययन गर्छ। यसको स्थापना 1919 जुलाई 25मा भएको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 13मा ब्रिज बिट्विन सार्क एन्ड आसियानको उपनामले चिनिने संस्थालाई के भनिन्छ भन्दाखेरि यसलाई बिमस्टेक भनिन्छ। यो चाहिँ सार्क र एसिया, आसियान र सार्क बिचको पुल पनि भनिन्छ, त्यसलाई जोड्ने पुल भनिन्छ। यसको नाम हो बिमस्टेक हो। त्यस्तै गरेर प्रश्न नम्बर 14मा नेपालको इतिहासमा संसदबाट महाकाली सन्धि अनुमोदन हुँदाका प्रधानमन्त्री को थिए? महाकाली सन्धि अनुमोदन हुँदाका प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो भने कोशी सम्झौता हुँदाका प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। गण्डकी सम्झौता हुँदाका प्रधानमन्त्री चाहिँ बीपी कोइराला हुनुहुन्थ्यो। त्यसै गरेर प्रश्न नम्बर 15मा काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हुन् भन्दा काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा चाहिँ लक्ष्मी नरसिंह मल्ल हो। यसलाई चाहिँ मरुसत्तल भनेर पनि उपनामले चिनिन्छ। मरुसत्तल भनेर चाहिँ काष्ठमण्डपलाई भनिन्छ। यसको निर्माण गर्ने मल्ल राजा चाहिँ लक्ष्मी नरसिंह मल्ल हुन्। त्यस्तै गरेर 16मा नेपालका विभिन्न भूभागलाई के के भनेर चिनिन्छ भन्दाखेरि जस्तो दक्षिणमा चाहिँ सबैभन्दा होचो भूभाग झापाको लोधावरी, पूर्वमा ताप्लेजुङको लेलेप, पश्चिममा कञ्चनपुरको दोधारा, उत्तरमा हुम्लाको लोधावरी। यसको नेपालको भूगोलको उत्तर दक्षिण पूर्व पश्चिमको यो चाहिँ हाम्रो क्षेत्र हो, एरिया हो। दक्षिणमा झापाको लोधावरी छ, पूर्वमा ताप्लेजुङको लेलेप, पश्चिममा कञ्चनपुरको दोधारासम्म सिमाना छ, उत्तरमा हुम्लाको लोधावरी। यो धेरै पटक जोडा मिलाउन सोध्छ। त्यसै गरेर प्रश्न नम्बर 17मा शक्तिशाली राष्ट्र भारतमा अङ्ग्रेजहरूले कहिले शासन सुरु गरेका थिए भन्दाखेरि भारतमा सन् 1757देखि अङ्ग्रेजहरूले शासन सुरु गरेका थिए। कहिले भन्दा सन् 1757देखि। त्यसै गरेर प्रश्न नम्बर 18मा नेपालको इतिहासमा विक्रम सम्वत 2037 सालको जनमत सङ्ग्रहका बेलाका प्रधानमन्त्री को थिए भन्दाखेरि त्यति बेला चाहिँ जनमत सङ्ग्रह भएको थियो, त्यो बेलाका प्रधानमन्त्री सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रश्न नम्बर 19मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक बेलायत हो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक बेलायत हो। बिप्पा सम्झौता गर्ने पहिलो मुलुक फ्रान्स हो। दोहोरो करमुक्त सम्झौता गर्ने पहिलो मुलुक चाहिँ भारत हो। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 20मा नेपालको वर्तमान संविधानको नामाकरण संविधानको कुन धारामा उल्लेख गरेको छ भन्दाखेरि धारा 307मा चाहिँ नेपालको वर्तमान संविधानको नामाकरण, यो संविधानलाई नेपालको संविधान भनिन्छ भनेर नामाकरण गरेको छ। यो चाहिँ धारा 307मा उल्लेख रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 21मा विभिन्न ग्रहका उपग्रहहरूको नाम पनि सोधिएको हुन्छ। जस्तो मङ्गलको फोबस, मङ्गलको उपग्रहलाई फोबस भनिन्छ, बृहस्पतिको उपग्रहलाई गेनिमेड भनिन्छ, शनिको उपग्रहलाई चाहिँ टाइटन भनिन्छ, अरुणको उपग्रहलाई टाइटेनिया भनिन्छ भने वरुणकोलाई टिट्रोन भनिन्छ। यी विभिन्न ग्रहका उपग्रहका नामहरू हुन्, जसो अरुणको टाइटेनिया, वरुणको टिट्रोन, शनिको टाइटन, बृहस्पतिको गेनिमेड, मङ्गलको फोबस। यी विभिन्न उपग्रहहरूको नाम पनि सोधिएको हुन्छ। धन्यवाद।